जसरी अब एउटा नमिलेको दाँत छ भने त्यसलाई धेरै गाह्रो हुन्छ कि तपाईँले हाइजिन मेन्टेन गर्नलाई, किनभने बाङ्गो टिङ्गो दाँत छ भने हाइजिन मेन्टेन गर्न गाह्रो भयो, गिजाको प्रब्लम बढी हुन्छ, किनभने खाना गएर अड्कियो। अब खाना गएर अड्किसकेपछि त अब ब्रस गर्दा पनि केही भाग चाहिँ बाँकी रहन्छ, राम्रोसँग ब्रस गर्दा पनि त्यहाँ किरा लाग्ने सम्भावना पनि बढी भएर जान्छ अनि त्यो दाँत चाहिँ पछि गएर छिटै झर्ने पनि सम्भावना हुन्छ। हो, त्यो यो कुराहरूलाई चाहिँ हामीले सम्भावित रूपमा पहिल्यै एड्रेस गर्न सक्नु पर्यो, होइन? अब यो हामीले जसरी ब्रस गरिदिनु पर्यो, होइन, टुथपेस्टको, फ्लोराइड टुथपेस्टको युज गरिदिनु पर्यो, 3-3 महिनादेखि 4-4 महिनामा डेन्टल क्लिनिक भिजिट गर्नु पर्यो, होइन, माउथ वासहरू युज गरिदिनु पर्यो। यो कुराहरूलाई मेन्टेन गर्न सक्नुपर्छ। दाँत मिलाउँदाखेरि त्यस्तो केही साइड इफेक्ट छैन, तर हजुरले कहाँ गएर लगाइराख्नु भएको छ, कोसँग लगाइराख्नु भएको छ, that matters, होइन? अब उहाँ एनएमसी रेजिस्टर्ड डक्टर हो कि होइन, हाम्रो अर्थोडन्टिस्ट हुनुहुन्छ कि नै, बाङ्गो टिङ्गो दाँत मिलाउने स्पेसलिस्ट हो कि नै, त्यो कुराहरूलाई विचार गर्नुपर्छ।